साथ दिनेछ। विजय भवत नेपाल आमाका जनताको सबैको आँसुमा, ढुकढुकीमा, हरेकको रौँ रौँमा तपाईँ हुनुहुन्छ। तपाईँलाई अब कसैले रोक्ने छैन, हामी जिम्मेवारी छौँ। शक्ति पनि चाहिन्छ, हामीले शक्ति नभए बडा मार्ग लिन्साले 2200 2400 राज्य एकिन गर्दाखेरि शक्ति नै लिएर अघि बढ्नु भएको थियो र विजय पनि गर्नुभएको थियो। विजय भव।
झापामा दुर्गा प्रसाई भन्दै हुनुहुन्छ, झापाबाटै निर्वाचित भएको प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न नगएर
जान्न म कसैलाई भेट्न।
इन्डियाबाट खेलाइएको छ, इन्डियाबाट चलाइएको छ, उसलाई चाहिँ मोदीको ऊबाट चलाइएको छ र जे गर्दा पनि उसलाई मोदीले उहाँले चाहिँ मोदीलाई फोन गर्नुहुन्छ धेरै जस्तो।
म फेरि सक्रिय काङ्ग्रेस हुँ, तर काङ्ग्रेस भएर पनि यो कुनै सम्भव छैन क्या।
काङ्ग्रेस हुने दुर्गा प्रसाईलाई भेट्ने,
भेट्ने एकदम मेरो भित्रदेखि मन छ, मेरो भित्र मन हुनु पऱ्यो नि त। मन काङ्ग्रेस त हुँ, तर म काङ्ग्रेस सबै फटा हुँदैन नि, काङ्ग्रेस सबै फटा खान त
दुर्गा प्रसाई झापामा चुनाव लड्यो भने चाहिँ दुर्गा प्रसाईलाई भोट हाल्ने कि काङ्ग्रेसलाई फेरि?
म उहाँलाई व्यक्तिलाई हाल्छु।
जनताको आत्मा माराहरूलाई के थाहा धर्म भन्ने कुरो, पाप र पुण्यकै ख्याल नभएकाहरूलाई कि छोडिदेऊ बाबु ल गरौँ भनेर भनिरहेको व्यक्तिलाई पनि घरबाट बाहिर निस्किन नदिने, पक्राउ पुर्जी गरिदिने।
ल विनयजी, किन आउनुभएको दुर्गाजीलाई भेट्न?
म त दाइ अब जाउँ के अरे पशुपति होइन, ल केही धर्म मान्नु
पशुपति जाने कुरा गर्नुहुन्छ, दुर्गाजीलाई त बाहिर निस्क्यो भने प्रहरीले छोप्छ। कहाँबाट आउनुभयो माता तपाईँ?
म टिकाथली मोती चोकबाट।
टिकाथली। तपाईँको शुभ नाम चाहिँ के नि?
मेरो नाम चाहिँ अब मलाई चाहिँ विशेष गरेर गोर्खा कालिका भनेर सम्झिनु चिन्नुहुन्छ।
हजुर।
मेरो नाम चाहिँ रमा खड्का हो।
ए, तपाईँ चाहिँ सिन्धुलीमा के गर्नुहुन्छ नि?
अनि गोर्खा कालिका भने चाहिँ म यस्तै शक्तिपीठहरू जगाउँदै हिँडेको छु र पहिलो उहाँ राष्ट्रको लागि लडेको देखेर अब भिडियोहरू हेर्थेँ होइन, तर एकदम भेट्ने इच्छा थियो।
हजुर हजुर।
आज मलाई सपनामा पनि देखायो, यति नेपाल आमाको लागि ऊ लडेको छ, कसैले उसलाई बुझेको। अब विदेशीको चलखेल छ यहाँ, हाम्रा नेताहरू सबै बिगिसक्यो, ऊ एकजनाले लड्दा के हुन्छ, तर लडेर साथ दिँदा पनि उसलाई चाहिँ अरूले साथै दिएनन्। अब म साथ दिन्छु, शक्ति चाहिन्छ, प्रकृतिभन्दा बाहिर हामी कोही छैनौँ होइन। जो पनि अहिले जति लडेको छ नि हामी प्रकृतिभित्र छौँ, तर सत्य नेपालीहरूको आँसु उहाँले के काम नराम्रो काम गरेको छ ल भन्नुहोस् त, एउटा कुरो हो कि होइन?
तपाईँ चाहिँ देवी उत्रेको माता हो?
हजुर हजुर,
कति भयो तपाईँलाई देवी उत्रेको?
भयो 19 वर्ष म पनि एकदम ध्यान र साधनामा थिएँ।
हजुर।
अब अहिले यो भदौको 9 गते चाहिँ म अहिले बाहिर फिल्डमा आएको छु। जो जो नेपाल आमाको लागि लड्नुहुन्छ, चाहे मेरै छोरछोरी किन होस्, चाहे नेपाल आमाको अरू नै गोरा बाउरा निस्किनु भएको छोराछोरी किन होस्, तर नेपाल आमाको आँसु पुछ्नुपर्छ। नेपाल आमा यति रुनुभएको छ, जनताहरू यति रोएको छन्, त्यो आवाज कहाँ पुग्ने हामीले, त्यो दुःख कहाँ गएर रुने, यी आँसु कसलाई गएर पोख्ने हामीले, को छ हाम्रो बुझ्ने? जो नेपालको लागि लड्छ, जो नेपालको लागि बोल्छ नि, त्यसलाई त जेल र नेल हुन्छ। यहाँ
भनेपछि तपाईँलाई चाहिँ दुर्गा प्रसाईकोमा जानुपर्छ, उहाँ नेपालको छोरो हो भन्ने लागेर चाहिँ तपाईँ आउनुभयो।
एकदमै। अनि आमाले मलाई के भन्नु, मलाई कानमा फ्रिक्वेन्सी आउँछ, यदि ऊ नेपाल आमाको लागि लडेको हो, उसलाई यति साथ दिने हो भने ऊ कि त विदेशी शक्ति र पश्चिमी शक्तिले लडेको नि हामी सफल हुँदैन। यदि उहाँ नेपाल आमाको लागि लड्यो भने हामी साथ दिन्छौँ, सफल अवश्य हुन्छ, यस्तोसँग सत्ता पल्टिन्छ है। त्यो
त्यो फ्रिक्वेन्सी आउँछ भने चाहिँ सपनामा आयो तपाईँलाई?
होइन, यही कानमा आउँछ, कानमै आउँछ।
ए, कानमा माताले भन्नुहुन्छ।
हजुर,
के भन्नुभयो माताले, ल भन्नु त?
भाउजू जाने होइन सर, भाउजू जाने भन्नु।
उहाँ नेपाल आमाको लागि लडेको, उहाँलाई चाहिँ कस्तो ब्लेम लगाइएको छ कि ऊ पश्चिमी शक्ति अब हामी छिमेकी राष्ट्र इन्डियाबाट खेलाइएको छ, इन्डियाबाट चलाइएको छ, उसलाई चाहिँ मोदीको ऊबाट चलाइएको छ र जे गर्दा पनि उसलाई उहाँले चाहिँ मोदीलाई फोन गर्नुहुन्छ धेरै जस्तो। अनि मोदीलाई फोन गरेपछि हरेक नेपालीका दाजुभाइ ट्याक्सी व्यवसायदेखि हरेक व्यवसायहरूको चाहिँ जस्तो मुक्ति पाउँछ भनेर मैले यो पनि सुनेँ होइन। तर अहिले मैले मनन गरेँ, होइन ऊ नेपाल आमाको लागि लडेको, यदि होइन भने प्रकृतिले नै सजाय दिनुहुन्छ होइन, हामी छल कपट नगरौँ।
तपाईँलाई माताले के भन्नुभयो? दुर्गा प्रसाईको यो अभियान सफल हुन्छ कि हुँदैन रे?
हुन्छ, अवश्य हुन्छ, अवश्य हुन्छ, माले भनेको हो।
तपाईँले भने कि माताले भनेको?
उहाँ विरुद्ध पक्राउ पुर्जी जारी भएको छ, यो खेलमा उहाँ जित्नुहुन्छ अथवा उहाँलाई प्रहरीले पक्राउ गर्छ, के गर्छ भनिदिनु त?
अब त्यो त अब हेर्नु, यहाँ सबै असत्यको राज छ होइन, असत्यको राज छ। त्यस्ता बानी त आमा हेर्नु, बागमतीमा किन ढल बगेको छ, गोर्खामा कत्रो शक्ति थियो हो कि होइन? अनि पशुपतिनाथमा किन त्यत्रो, पशुपतिको चाहिँ तटमा चाहिँ बागमती बगेको छ, तर बागमती किन ढल बगेको छ? किन असुरले जरा गालेको छ नि त। यसलाई सफल बनाउनुपर्छ, असफल र सफलतिर हामी सफल गराएरै छोड्नुपर्छ।
भनेपछि यो सफल बनाउनलाई पनि तपाईँलाई एउटा आमाले चाहिँ तपाईँलाई जानु भन्नुभयो, त्यही भएर तपाईँ आउनुभयो।
एकदमै एकदमै। आज शनिबार।
दा के भन्नुहुन्छ, यति धेरैजनाको माया पाउनु भएको छ, तपाईँलाई भेट्नलाई यति धेरै भिड छ, आज माताजी पनि आउनु भएको छ, के भन्नुहुन्छ?
यता दुर्गा दाई सँगसँगै बुलेट माता पनि आउनुभएछ। नमस्कार, तपाईँलाई स्वागत छ।
नमस्कार, म झापा बुद्ध शान्ति गाउँपालिका वार्ड नम्बर 3 सुशीला उप्रेती तिवारी, आठै गोले गाउँ दुर्गा दाई जन्मेको र म जन्मेको ठाउँ एउटै हो।
कहाँबाट आउनुभयो तपाईँ चाहिँ? हजुर हजुर। बुलेट आमा भनेर बुलेट चढेर संसार घुम्ने र तपाईँ त कति घुम्नुभयो?
हजुर, मैले घुमिसकेँ। मैले पूर्व मेची खोलामा झन्डा गाडेर पश्चिमको महाकाली भीमदत्त नगरपालिका जङ्गे किल्लामा गएर इन्डियाले त्यहाँ कब्जा गरेको ठाउँमा गएर झन्डा गाडेर फर्केर आएर आठैको पानी खाँदै धनकुटा अहिले भेडेटा हुँदै तपाईँको सिन्दुरी गढी भन्दै एकदम मैले त्यहाँ बनाएका छन् फोटो हेर्नु होला, तपाईँहरू सर्च गर्नु होला।
हजुर। हजुर। बुलेट चढेर यहाँसम्म आउनुभयो,
मलाई बुलेट चढेर म दुर्गा दाईलाई भेट्न आएको आज।
किन आउनु भएको दुर्गा दाईलाई भेट्न?
उहाँ माताले भने जस्तै म पनि एउटी मातै हुँ, म पनि एउटी आमा हुँ, उहाँको पनि आमा हुनुहुन्छ।
एकदमै हजुर हो,
जति पनि दुर्गा दाईले उठाएका अहिलेका छन्, जति पनि उहाँले उठाउनु भएको सम्भव छ, उहाँलाई जय जय होस्। उहाँलाई पक्रे त पछि त नि खोलो बग्छ नेपालमा, बग्छ।
जय होस्, विजय होस्। खोलो बग्छ, खोलो अन्तिम लडाइँ अब, अन्तिम लडाइँ अब यो
खोलो त बगिरहेछ नि नेपालमा, पक्रेपछि खोलो बग्ने भन्ने हुन्छ?
होइन, उहाँलाई पक्रिन सक्दैन नि त, उहाँलाई पक्रिन सक्दैन त, कसरी सक्छ पक्रिन?
अन्तिम लडाइँ
के गर्नुहुन्छ तपाईँहरू चाहिँ?
आधी जनता काङ्ग्रेस भन्दै कुद्छन्, आधी जनता दुर्गा भन्दै कुद्छन्। दुर्गातिर कतापट्टि मलाई हुन्छ झलमल गर्छन् क्या। अहिले मैले पनि धेरै अनुभव गरेको छु।
कति वर्ष के हुनुभयो, के जोस हो, के जाँगर हो यस्तो?
म 55 वर्ष कि म 26 सालै गर्नु होला, सुन्नुहोस् मेरो कुरा।
हजुर हजुर
दुर्गा त आठाको पानी खाएको उहाँले पनि असत्य गर्नुहुन्न
आठराईको पानी खाएको हो नि त।
हजुर
हो। आफ्नो बिहामा केही होला, उहाँको पर्सनल केही होला, म जान्दिनँ त्यो कुरो, तपाईँ आफै बुझ्नु होला।
हजुर हजुर हजुर
तर उहाँले जनतालाई गरेको नि त, दुबई बसेका मरेका लास ल्याउनु भएको छ, अर्को देशमा बसेका मान्छे लेडिजहरू ल्याउनु भएको छ, नजाउँ भन्नुहुन्छ।
हजुर हजुर हजुर
बिएनसीमा आउनु पढ्न भन्दा विद्यार्थी राख्दै हुनुहुन्छ, त्यत्रो बनाउनु भएको छ, कतिका खुट्टा भाँचेर जोडिदिनु भएको छ, अम्ला चोडिएका जोडिदिनु भएको छ।
हजुर।
के त त्यत्तिकै गरेको छ, त्यत्तिकै गर्नुभएको छ उहाँले। हामीले देखाएको छैन झापामा। दुर्गा दाई दुर्गा हो क्या, दुर्गा माता।
हो।
झापामा
दुर्गा माताले के गर्छ भन्नुहोस् त?
जय
तपाईँ झापामा दुर्गा प्रसाई भन्दै हुनुहुन्छ, झापाबाटै निर्वाचित भएको प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न नगएर
जान्न म कसैलाई भेट्न, म जान्न नि त।
आफ्नै जिल्लाको मान्छे प्रधानमन्त्री छ जान्नु भन्नुहुन्छ?
मैले कोटेसन गर्दा पाउँदिनँ भने किन जानु भेट्न? उहाँलाई त बिहान यसो फोन गर्दा आउनु भन्नु आइहालेँ म, त्यसरी भन्नु सक्नु पऱ्यो नि त।
प्रधानमन्त्रीलाई भेट्न आउँछु भन्नुभयो तपाईँ?
मैले एमालेका मान्छे छन् सबै, यिनीहरूलाई यसरी भेट्न भन्नु कसै पर्दैन, पर्छ नि त। यो को फुसे यसो हिँड्ने आइ भन्ने लागेको होला, ठिकै छ, धन्यवाद सबै पार्टीलाई। म फेरि सक्रिय काङ्ग्रेस हुँ, तर काङ्ग्रेस भएर पनि यो कुनै सम्भव छैन क्या।
काङ्ग्रेस हुने दुर्गा प्रसाईलाई भेट्ने,
भेट्ने एकदम मेरो भित्रदेखि मन छ, मेरो भित्र मन हुनु पऱ्यो नि त। मन काङ्ग्रेस त हुँ, तर म काङ्ग्रेस सबै फटा हुँदैन नि, काङ्ग्रेस सबै फटा खान त।
दुर्गा प्रसाई झापामा चुनाव लड्यो भने चाहिँ दुर्गा प्रसाईलाई भोट हाल्ने कि काङ्ग्रेसलाई? फेरि यहाँ आएर दुर्गा प्रसाई भन्ने, उहाँ रुख बोकेर हिँड्ने होला।
म उहाँलाई व्यक्तिलाई हाल्छु। होइन होइन होइन, यो कुरा नगर्नु होला, मलाई उठ भन्दैछन् त्यहाँनिर, तँ उठ्न काङ्ग्रेस भन्छ, म उठ्दिनँ, म सदस्य पनि उठ्दिनँ है, मलाई पर्दैन, मलाई उठ्नु छैन, मलाई पद खानु छैन, म त्यसै मान बुलेट आमा भएर हिँड्ने हो, दुर्गा दादालाई सपोर्ट गर्ने हो, दुर्गा दादाको पछि हिँड्ने हो।
काङ्ग्रेसको सदस्य हुने, दुर्गा दाईलाई सपोर्ट गर्ने।
सदा गर्ने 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 है एकदम।
पार्टी त खर्लपै खानुभएछ त हौ दाइ।
खाएन खाएन मैले,
होइन, यस्तो छ नि त, झापामा उहाँहरूले बुझ्नु भएको छ। अब उहाँसँग त मेरो अस्ति मोटरसाइकलमा बुलेट आमा हिँडेको यसरी बिदा भएको भनेर मेची पुलको देखेको थिएँ, खुसी पनि लाग्यो।
बुझिसकेको नि त।
हजुर,
तर मलाई एउटा कस्तो अचम्म लाग्यो भने एकजना महिला यत्रो बच्चा जन्माएको जिउ हुन्छ नि त, अनि एकजना आमा हुन् नि त, कसरी यत्रो बुलेट मोटरसाइकल हाँकेर पूर्व मेचीदेखि पश्चिम महाकाली, अनि केपी ओलीले समृद्ध नेपाल सुखी नेपाली भनेको छ, हात्ती पुरिने खाल्टा छन् बाटामा।
छन् पुरिया थियो फेरि यो
हेर्नुभयो नि विकासको कुरो गर्ने भने, अनि यस्ता बाटामा हिलो खाँदै त्यो कादो खाँदै त्यो धुलो, ए दिदीलाई अब मैले त के सम्झेँ भने दिदीलाई फोक्सोको क्यान्सर चाहिँ हुने भयो त्यो धुलोले भन्ने सम्झेँ होइन, पीडा हुने भयो मलाई त्यति
तपाईँको हस्पिटल छ त, हजुरको हस्पिटल छ त,
मलाई पनि उहाँ हस्पिटलमा लानु भन्नुभएको छ अरे
भयो।
हजुरको हस्पिटलमा जान्छु त म।
मेरो छोराले।
अनि त्यस पछाडि अब आज त ठ्याक्कै यहाँ आउनुभयो है। अब रह्यो कुरो के छ भने उहाँ झापामा बस्ने मान्छे हुन्। झापामा आज सबैभन्दा बढी समाजसेवाको काम मेची अञ्चलमा गरेको छ भने उहाँहरूलाई थाहा छ कसले गरेको छ।
कसले गरेको छ लु भनिदिनु त।
थाहा छ, उहाँले नै गर्नुभएको छ।
मन्दिर कसले बनाएको छ, स्कुल कसले बनाएको छ। यो साल मात्रै मैले 44 जना बच्चालाई ल्याएर 8 क्लासदेखि 12 क्लाससम्मको एकैचोटि फिस पुऱ्याएर मैले जो जसका बाउ आमा छैनन् तिनको मैले होइन बाउ बनेर मैले गरिदिएको, त्यो त अस्ति आइसक्यो। अब काठमाडौँमा आउँछु, लासहरू चाहिँ नि बेवारिसे छन्, यता विनञ्जय पनि भाइ आउनु भएको छ होइन।
ओहो, विनयजङ बस्नेत पनि ल दुर्गा दाईलाई भेट्ने यता आउनु त दाई।
यहाँ अब बेवारिसे लास अहिले यहाँ के भन्नुहुन्छ, 8वटा लासहरू छन् अरे बेवारिसे लास, दुर्गा दाई आइदिनु पऱ्यो भनेर भन्नुहुन्छ। अब ती लासलाई डढाउनलाई पैसा चाहिन्छ, अनि त्यहाँबाट तपाईँलाई आउने वातावरण आइदिनु पऱ्यो भन्नुहुन्छ। अब मलाई पुलिसले यहाँ जान दिएको छैन होइन, लास बेवारिसे लास चाहिँ उहाँ छन्। अनि उहाँ के भन्नुहुँदैछ भने अब भएन तपाईँलाई भोलिसम्ममा छोडेन भने के गर्ने तपाईँहरू?
अब के गर्ने त भाइ, अब यसो लासको गरिदिने तपाईँहरू हो होइन, अब तपाईँहरू नै नआइदिइसकेपछि त लास त त्यही सडकमा बस्छ, अलपत्र भनेपछि त्यही भएर त्यो चाहिँ एउटा उचित व्यवस्थापन गरौँ।
सडकमा अलपत्र हुन्छ लास।
एउटा केही गरिरहेको मान्छेलाई के गर्न दिनुपर्छ भन्ने कुरा हो। यो पक्राउ सकराउ अनेक गरेर चाहिँ नि यी राज्यले जे गरिरहेको छन् त्यो छ।
अनि अब यता अब उहाँहरू त्यसरी आउनु भएको छ।
त्यही चित्त दुखाइको कुरो चाहिँ नगरौँ। हामी सबैलाई चित्त दुखिया छ, देशलाई माया गर्ने मान्छेलाई चित्त दुखिया छ।
विदेशबाट पनि लास ल्याउनु पर्ने मैले, विदेशबाट पठाएको रेमिटेन्स खाने केपी ओलीहरू मारवाडीहरू लास ल्याउनु पर्ने मैले, विदेशका जेलमा सडिएका नेपाली ल्याउनु पर्ने मैले, विदेशमा बेचिएका चेलीबेटी ल्याउनु पर्ने मैले, यिनीहरू केही गरेन।
र नेपालमा आएर पनि नेपालको बेवारिसे लासलाई मैले एउटा लासलाई 4000 रुपियाँ पैसा छुट्याइदिएको छ
व्यवहारिक लासहरू
अरू कुरा छोडिदिनु न दुर्गाजी, यहाँ भर्खरै अहिले विनयजङ बस्नेत आउनु भएको छ, खास कुरा त यहाँ पो छ त।
होइन। गर्नुपर्ने।
यदि दुर्गा प्रसाईका विरुद्ध पक्राउ पुर्जी जारी भए पछाडि अहिले 8वटा लास बेवारिसे छन्, दुर्गा प्रसाईलाई छोडेन, दुर्गा प्रसाईले त्यहाँ आर्थिक सहयोग गर्नु भएन भने ती लास सडकमा कुहिने अवस्थामा छन्।
कोही छन् नि। अब पहिला कोही आइदिनु भएन, दाइले अब आफै आइदिनु हुन्थ्यो, मलामी आएर उहाँ भयो होइन, हाम्रो आदरणीय धर्मगुरु प्रकाश भुजेल भयो, दाइले पनि ल है अब कति चाहिन्छ म गर्छु भन्नुभएको छ। भनेपछि अब यसरी चाहिँ नि राज्यले पनि नगर्ने अनि गर्छु भनेर चाहिँ एउटा आफ्नै भनौँ न एउटा सम्पत्ति खर्च गरेर पनि ल गरौँ, यो पुण्यको काम हो, यो पितृको काम हो, धर्म गर्न जानेन उनीहरूले, धर्म भन्ने चिज थाहा नै नभएका अधर्मी जनताको आत्मा माराहरूलाई के थाहा धर्म भन्ने कुरो, पाप र पुण्यकै ख्याल नभएकाहरूलाई यो छोडिदेऊ बाबु ल गरौँ भनेर भनिरहेको व्यक्तिलाई पनि घरबाट बाहिर निस्किन नदिने, पक्राउ पुर्जी गर्ने।
ल विनयजी, किन आउनुभएको दुर्गाजीलाई भेट्न?
म त दाइ अब जाउँ के अरे पशुपति होइन, ल केही धर्म मान्नु
पशुपति जाने कुरा गर्नुहुन्छ, दुर्गाजीलाई त बाहिर निस्क्यो भने प्रहरीले छोप्छ।
त्यही त बाहिर निस्क्यो भने प्रहरीले छोप्छ त यो किन गरिदिरहेको क्या? मैले भने नि आगो हो, आगोलाई नछो, आगोले पोल्दैन, आगोले पोल्छ भन्दै हिँड्छ यिनीहरू। आगोले किन पोल्छ त भनेपछि आगोलाई जब चलाएपछि पोल्छ क्या होइन। भनेपछि आगोलाई किन चलाएर है जनतालाई न्यानो दिइरहेको, जनतालाई खाना बनाएर खानिदिरहेको, दुखी गरिब बेसहारा बिचरा त्यो चाहिँ नि भनौँ न एउटा सडकमा अलपत्र परेका व्यक्तिहरू, विदेशमा अलपत्र परेका त्यत्रा छन् होइन, त्यस्तो सबैको लागि एउटा सहारा बनेर गरिबको आवाज बनेर गरिबको आवाज बोल्दाखेरि अनि उहाँलाई घरबाट बाहिर निस्किन नदिने, अनि पक्राउ पुर्जी जारी गर्न लगाउने, अनि कहाँ कहाँ के के भनौँ न कहाँ कहाँबाट को को मान्छे परिचालित गराउने, त्यो तरिका भयो भनेदेखि हामी नेपाली, एक नेपालीको लागि अब नेपाली नै चाहिन्छ भनेर त्यो बेला भन्थे। नेपालीको लागि नेपाली भने के रहेछ त? नेपालको लागि, नेपाली जनताको लागि नेपालीले नै गर्नुपर्छ भने एउटा सच्चा नेपाली भएर आउनु भएको छ त्यो दाईलाई त्यो सद्गत हुन्छ।
अब के गर्नुहुन्छ ती शवहरू चाहिँ? दुर्गा दाई बाहिर आउनु त
दाई त्यहाँ आउनुहुन्छ, दाई मलामी आउनुहुन्छ, दाई आएपछि त्यो सबहरू सद्गत हुन्छ। दाई मलामी बनेर पटक पटक आउनु भएको छ। ती व्यवहारिक सबहरूको पनि दाई मलामी बनेर आउनुपर्छ र आउनुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। त्यत्र मृत व्यवहारिक लासको आत्माको आशीर्वाद छ क्या दाईलाई। आज माताहरू आउनु भएको छ, तपाईँहरू आउनु भएको छ, हामी छौँ। ती दाइले असाध्यै फेरि दाइको चाहिँ एउटा मन भावना चाहिँ नि पितृहरूप्रति असाध्यै आस्था राख्ने व्यक्ति हुनुहुँदो रहेछ। जसले पितृमा आस्था राख्छ त्यसले देशका जनतालाई कहिले पनि अधर्मी काम गर्न सक्दैन क्या, कहिले पनि गर्न सक्दैन। भनेपछि दाइ त्यहाँ अस्ति तुरुक्क आँखाबाट आँसु झारेर भित्र आफ्नो त्यो व्यवहारिक लासलाई दागबत्ती दिइरहँदाखेरि दाइको आँखाबाट झरेको आँसु देखेको छु। त्यो आँसु झर्न पर्ने व्यक्तिहरूको मुख भयो भने आँखाबाट झरेन, बुझ्नुपर्ने मान्छेले बुझ्दैनन्, जो पदमा थिए प्रतिष्ठामा थिए होइन। एउटा व्यवहारिकको लागि पनि दाइ गरेर चाहिँ भनौँ त्यसरी आँसु झारेर गर्नुपर्छ भनिदिनुहुन्छ, आफ्नो पैसा खर्च गरेर गर्नुपर्छ होइन। दाइको लागि त्यो 2-4 हजार, 4-5 हजार, 5-7 हजार भनेको कुरो ठुलो भएन कि यो व्यवहारिक लास चाहिँ किन भए, यी कहाँबाट आउँछन् बाबु, यिनलाई अब राम्रोसँग व्यवस्थित गरौँ है, राज्यले नहेर्ला तर म छु भनेर भनिदिनु नै ठुलो कुरा हो। भनेपछि एउटा पितृ
तपाईँको अभियानको अभिभावक पनि दुर्गा प्रसाई हो।
हाम्रो हामी सबैको नेपालीको, हामी दुखी गरिब बेसहारा पीडित त्यो समस्यामा परेका जति पनि नेपालीहरू छौँ ती नेपालीहरूको आवाज बोलिदिने, उहाँहरूको अभिभावक, उहाँहरूलाई नेतृत्व गर्ने भने दुर्गा प्रसाई हो।
हजुर,
आज 3 करोड नेपालमा भनौँ न हाम्रै जनतामा 1 करोड त बाहिरतिर होलान् कति छन्, तर जति पनि नेपालमा छन् धनी होलान्, भनौँ न के अरे म चाहिँ एउटा के अरे सम्पत्ति छ भन्लान्, तर सबैजना दुखी देखिएका सडकमा बस्ने र सुखी देखिएका महलमा बस्ने पनि पीडामा छन्। त्यो पीडाको मुख्य कारक भने यही राज्य सरकार हो। अब त्यो पीडामा परेका जनताको आवाज बोलिदिनु अभिभावक हो। मैले यति भन्न चाहेँ होइन।
धन्यवाद विनयजी। दुर्गाजी, यहाँको घरमा सामाजिक अभियन्ताहरू पनि लाइन लाग्नु भएको छ, दुखी गरिब पीडितहरू पनि लाइन लाग्नु भएको छ, गेटभित्र गेट बाहिर प्रहरीले सुरक्षा दिइरहेको छ भनौँ कि पक्राउ गर्न आएको हो भनौँ। कतिजना मान्छे यहाँलाई पक्राउ पुर्जी जारी भए पछाडि भेट्न आए
मलाई पक्राउ पुर्जी जारी भएपछि आइहाल्छ 8-10 हजार मान्छे।
घरमै? दिनमा कति हजार मान्छेलाई खाना खुवाउँदै हुनुहुन्छ घरमा?
400-500 मान्छेले चाहिँ खाना खान्छन्, अरू त खाँदैनन्।
अरू खाना खाएरै आउनुहुन्छ?
अब यो गोर्खाकै कुरामा के भयो भने म गोर्खा गएको थिएँ दुर्गाको मूर्ति लिएर।
हजुर
पृथ्वीनारायण शाहले पूजा गर्ने ठाउँमा पस्यो। त्यहाँ संजोगले मलाई त्यहाँको गुरुले के भन्नु, तपाईँ पस्नुहोस् भन्नुभयो। लगेर मैले मूर्ति त्यहाँ दुर्गाको मूर्ति चढाएँ। चढाएपछि सर नाग निस्कियो के त्यहाँ, त्यो नाग कैद पनि गरेको छ, भिडियोमा कैद भएको छ।
एकदम
नाग निस्कियो। नाग निस्किसकेपछि अनि त्यहाँ गुरुले भने यो त बिरलै मान्छेले देख्न पाउँछ, त्यो नाग नभए हतपति देखिँदैन।
हजुर
मन्दिर कोठाबाट निस्क्यो क्या पृथ्वीनारायण शाहले पूजा गर्ने कुलबाट। अनि बाहिर आएर त्यति गरेर त्यो निस्किसकेपछि त्यो फोटो छ होइन, अहिले पनि फोटै छ।
छ फोटै छ सर।
त्यस पछाडि हामी तलतिरबाट आएर पृथ्वीनारायण शाहले पूजा गर्ने ठाउँमा पूजा गर्नलाई हाम्रो म पसेँ, म र राजुजी। राजुजी यसरी काम्नुभयो, मेरो पूजा भएन, मेरो कुलको पूजा भएन, तँ आइछस् आज होइन, तैँले यो गर्नुपर्छ, व्यवस्था परिवर्तन गर्नुपर्छ, फेरि देशले दुःख पायो सबै रूप त्यहाँ त पुरै थर र कामेको 10 मिनट जति राजु पनेरूको 3 दिन जिउ दुख्यो है त्यो कामेर है, 3 दिन जिउ दुख्यो। त्यस पछाडि शक्ति पर त्यहाँ पछाडि म फर्केर आएँ।
शक्ति प्रवेश गरे हो क्या त्यो। हो
हजुर।
अब आज मातालाई होइन, माताले गोरखनाथ माताले होइन रात कन भनौँ न गएर भेट मन्दिर।
त्यो पनि गोर्खाकै आदेशबाट आएको म है, सपनामा फ्रिक्वेन्सीमा होइन आशीर्वाद दिएँ मैले। ज्ञानेन्द्र सरकारलाई पनि नागार्जुन गएर आशीर्वाद दिएको, विजय भव बाबु, सत्यको विजय हुन्छ। बडा मार पृथ्वी सालनी कति सङ्कट, कति बाधा, कति उहाँ थियो, तर सब आज उहाँको जय जय छ, विजय हुन्छ। हामी सब नेपाली, सत्य नेपाली साथ दियौँ। यहाँ नेताहरू सबै विदेशी दलाल हुन्, यिनीहरूलाई सबै विदेशीको एजेन्डाले चलाएको छ, यिनीहरूको अन्त्य हुन्छ। मैले त भनेकै छ, यिनीहरू चार भाग लाग्छ।
हस् माता, ल
हस् धन्यवाद दुर्गाजी, हस् धन्यवाद विनयजी, धन्यवाद बुलेट मातालाई पनि धन्यवाद, धन्यवाद मातालाई।
ल ल।
ल
जुन चाहिँ लडाइँभरि बाल्नु यो धुप चाहिँ, यो धुपको विषय भन्नुहोस्।
यो चाहिँ अब यो हजुर बाहिर युद्धमा जाँदा जसरी अर्जुनलाई चाहिँ कृष्णले चाहिँ एउटा तरबार, एउटा बाँडी दिनुभएको थियो, यो मेरो हजुरलाई चाहिँ बाँडी नै हो। यो टक्क बालेर बसेला, अनि हजुरले युद्ध गरेर आएपछि एउटा कोठामा बालेर बस्नु आनन्द, कुनै टेन्सन हुँदैन।
यो हजुर आफ्नो घर।
हामी साथमा छौँ, सत्यको विजय हुन्छ। अहिलेसम्म सद्दाम हुसेन होइन असुरको चाहिँ नाश भइसकेको, त्यसो भएर हजुर एउटा राम भएर जन्मिनु भएको छ, अर्जुन भएर जन्मिनु भएको छ। हामी हजुरलाई साथ दिन्छौँ, हामीलाई दैविक शक्ति पनि साथ चाहिन्छ भन्दै हजुरहरूलाई चाहिँ एकदम अरू यस्तै हो।
कहाँबाट आउनुभयो माता तपाईँ?
म टिकाथली, मोतीचोकबाट।
टिकाथली। तपाईँको शुभ नाम चाहिँ के नि?
मेरो नाम चाहिँ अब मलाई चाहिँ विशेष गरेर गोर्खा कालिका भनेर सम्झिनु चिन्नुहुन्छ।
हजुर।
मेरो नाम चाहिँ रमा खड्का हो।
ए तपाईँ चाहिँ सिन्धुलीमा के गर्नुहुन्छ नि?
अनि गोर्खा कालिका भने चाहिँ म यस्तै शक्तिपीठहरू जगाउँदै हिँडेको छु र पहिलो उहाँ राष्ट्रको लागि लडेको देखेर अब भिडियोहरू हेर्थेँ होइन, तर एकदम भेट्ने इच्छा थियो।
हजुर हजुर।
आज मलाई सपनामा पनि देखायो, यति नेपाल आमाको लागि ऊ लडेको छ, कसैले उसलाई बुझेको।
नमस्ते गर्नुहुन्छ बुहारीले त। म त यहाँ छोरालाई हिम्मत दिन
कहाँ हुनुहुन्छ खोइ?
ओ पर बुहारी
आउनु न।
आऊ आऊ,
नडराउनु, हिम्मत नहार्नु, हामी छौँ, सबै लागेका छौँ, देश जनता सबै।
ल नाति छ सानो, ल हस्, ल म तपाईँलाई अब ल
के हुन्छ दाइ, तपाईँको एकदम जय हुन्छ, तपाईँको जय हुन्छ, डराउनु हुँदैन है।
ल लु त
किनभने आठैको पानी खाएका हौँ कि हामीहरू, खतरै छौँ क्या।
त्यहाँको पानी नि भोक मर्ने खालको हुन्छ है।
हेर्नुहोस् यहाँ 55-60 वर्षका उमेरमा मान्छे गुड्याममै सक्छौ केटा हो तिमीहरू?
केपी बाले एकचोटि मोटरसाइकल थाम्यो भनेदेखि म कामै गरिदिन्छु जिन्दगीभरि।
ए भाइ
त्यस्ता मान्छेले देश चलाइरहेको नि त। ल
चाबीले हेर्नु खोइ, चाबीले
बुलेट चढ्ने नै चाबी छैन।
मेरो मोबाइलले।
अब माताको यात्रा, ए बुलेट आमाको कहाँ कहाँ छ अरे?
कहाँ हिँड्नु भएको हो बुलेट माता? अब
अब म बानेश्वर, बानेश्वरमा अब बाघ हेर्ला कि मलाई पनि कि दुर्गा कहाँ गएर आइस भनेर यहाँ निकालेर छप्पा हानिहाल्छु म सर।
के छ बानेश्वरमा? के छ हौ त्यहाँ त्यस्तो फेरि?
कुर्मी
आमामा हेर त, हतियार बोकेर हिँड्ने।
यो त खुकुरी भन्दा खतरा हो।
होइन, तपाईँहरूको भित्र वार्ताको थोरै कुरा गरौँ न। भित्र दुर्गा दाईसँग वार्ता गर्नुभयो, कुराकानी भयो, के के कुराकानी भयो?
गर त कुराकानी मसँग उहाँसँग म अब एकदमै बुझ्दा हिँड्ने हो, उहाँको सपोर्ट गर्ने हो।
हजुर
तपाईँले हार्नु पर्दैन, पुलिस बाहिर बस्छ नि तपाईँलाई सेक्रेटरी भएको क्या,
हजुर,
ल
तपाईँलाई सेक्रेटरी भएको क्या त, तपाईँ एकदम खतरा हुनुपर्छ।
ल है ल ल बुलेट माता जाउँ ल ल।
के आशीर्वाद दिनुभयो नि उहाँलाई?
अब उहाँको जय होस् भन्छु अझै पनि, मलाई कसै पक्रिँदैन।